सुसमाचार अध्याय 5:24 पद पढ्न लागिरहेका छौँ। अनि आज चाहिँ म बाँड्न लागिरहेको छु मुक्ति के हो भन्ने विषय लिएर। परमेश्वरको वचनबाट म बाँड्न लागिरहेको विषय छ मुक्ति के हो। यूहन्ना 5:24 म पढिदिनेछु यो पद, जुन प्रभु येशूले बोल्नुभएका शब्दहरू म पढिदिन लागिरहेछु। यूहन्ना 5:24बाट, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने माथि विश्वास गर्छ, ऊसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। यूहन्ना 5 यो 24 पदबाट चाहिँ हामी चारवटा कुराहरू हेर्न लागिरहेछौँ मुक्ति के हो भन्ने विषयमा, जुन प्रभु येशूले सिकाउनुहुन्छ। चारवटा कुराहरू। सर्वप्रथम, मुक्ति ख्रीष्टको वचन विश्वास गरेर पाइने कुरा हो। नम्बर 2, मुक्ति अनन्त जीवनको भागीदार हुनु हो। नम्बर 3, मुक्ति परमेश्वरको न्यायबाट बच्नु हो। र नम्बर 4, मुक्ति मृत्युबाट जीवनमा सर्नु हो। यहाँ चाहिँ प्रभु येशूको वचन छ। अनि यो वचन चाहिँ एउटा मुक्तिको प्रतिज्ञा हो। बोल्नुहुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। थोरै शब्दमा उहाँले धेरै भन्नुहुन्छ यहाँ। अनि यदि तपाईँले यी शब्दहरूलाई तपाईँको मनमा, हृदयमा छिर्न दिनुभयो भने, विश्वास गर्नुभयो भने आज यो प्रतिज्ञालाई तपाईँले मुक्ति पाउनुहुन्छ। प्रतिज्ञा दिने चाहिँ उहाँ प्रभु येशू हुनुहुन्छ। अब एउटै मात्र प्रश्न छ, के तपाईँ मुक्ति पाउन चाहनुहुन्छ? म आशा गर्छु तपाईँ चाहनुहुन्छ। रोजाइ त तपाईँले आफै गर्नुपर्छ। छोटकरीमा यो पदको माने यो हो कि प्रभु येशू ख्रीष्टले ज्यादै ज्यादै धेरै धेरै चाहनुहुन्छ कि हामीले उहाँले भन्नुभएको कुरालाई ध्यान दिएको र हाम्रो विश्वास र हाम्रो भरोसा चाहिँ ख्रीष्ट येशूलाई पठाउनु हुने माथि राखेको, जसले चाहिँ मुक्तिदाता र उद्धारकर्ता हाम्रो प्रभु येशूलाई पठाउनु भयो संसारमा, ताकि हामीले अनन्त जीवन अहिले यही जीवनमै हामीले पाउन सकौँ र हामी भविष्यमा परमेश्वरलाई भेट्नु पर्दा उहाँलाई एउटा न्यायकर्ताको रूपमा हामी भेट्न नपरोस् भविष्यको न्यायको दिनमा, तर हामी चाहिँ उहाँलाई हाम्रो पिता परमेश्वरको रूपमा भेट्न सकौँ भनेर। ठिक यही कुरा यहाँ सिकाएको हामी देख्छौँ। बुझ्न खास गाह्रो छैन। परमेश्वरले मुक्ति पाउनलाई गाह्रो बनाइदिनु भएको छैन। त्यसैले अब हेरौँ ख्रीष्टको यो सुन्दर प्रतिज्ञालाई चारवटा भागमा। पहिलो कुरा चाहिँ मुक्ति ख्रीष्टको वचन विश्वास गरेर पाइने कुरा हो। यूहन्ना 5:24 पढ्छौँ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने माथि विश्वास गर्छ। यहाँ दुई दुई पटक साँचो साँचो भन्नुहुन्छ प्रभु येशूले। यूहन्नाको सुसमाचारमा मात्र 25-25 पटक यसरी प्रभु येशूले चाहिँ साँचो साँचो भन्नुभएको छ। यो चाहिँ हिब्रू शब्द आमेनबाट आएको हो। यसलाई यसरी दुईचोटि भनिएको छ हाम्रो ध्यान आकर्षण गर्न र जोड दिनलाई। अनि हिब्रू शब्द आमेन, अमुना भन्ने शब्दबाट जुन आउँछ यो, अथवा एमेथ सत्यबाट भन्ने शब्दबाट, यसको माने चाहिँ के हो भने दृढ हुनु, तरल होइन तर ठोस र दृढ। यसको माने चाहिँ माथि तल हुने, हल्लिने होइन, तर एकदम स्थिर हुनु। अनि साथै यसको माने यो हुन्छ कि विश्वास योग्य, त्यसैले अर्थात् भरोसा गर्दा त्यो नहल्लिनु, नचल्नु, हाम्रो भरोसालाई धोका नदिनु, सत्य अथवा साँचो। पावलले चाहिँ यसरी भन्ने गर्थे, यो विश्वासयोग्य वचन हो र हर प्रकारले ग्रहण योग्य छ। यसबाट के सिक्छौँ भने यो साँचो साँचो प्रभु येशूले भन्नुभएकोबाट चाहिँ परमेश्वर सत्य हुनुहुन्छ र उहाँ सत्यको परमेश्वर हुनुहुन्छ, जसले झुट बोल्नु असम्भव छ, उहाँले झुट बोल्नुहुन्न। अनि उहाँ आफ्नो चरित्रमा, गुणहरूमा स्थिर हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ र हाम्रो पुरा भरोसा र विश्वास पाउन योग्य हुनुहुन्छ। अनि येशूले भन्नुहुन्छ 24 पदमा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ। वचनहरू, बोलीहरू, शब्दहरू चाहिँ संवादको लागि हो, कुरा बताउनलाई हो। अब त्यसरी नै परमेश्वरले हामीलाई बनाउनु भएको छ कि परमेश्वरको मनको विचारहरू, उहाँको इच्छा चाहिँ शब्दहरूद्वारा, वाक्यहरूद्वारा, व्याकरणमा भएको भाषाद्वारा को माध्यमद्वारा चाहिँ हामीले चाहिँ बुझ्छौँ। यसरी बनाउनु भयो। मान्छे मात्रै, सबै उहाँको अरू सृष्टिहरू जुन यो पृथ्वीमा छन्, पशुहरू भन्दा फरक मान्छेलाई यसरी बनाउनु भयो कि मान्छे चाहिँ बोली र भाषा, यो व्याकरणयुक्त भाषाको क्षमता भएको छ। किन? किनभने परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो। अनि परमेश्वरले हामीसित चाहिँ कुरा गर्न चाहनुहुन्छ। अनि हाम्रो भाग चाहिँ उहाँको शब्दहरू, विचारहरू र वचनमा ध्यान दिनु हो। यो पदमा साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन, यो एक वचनमा छ, वचन, वचनहरूभन्दा पनि वचन, अर्थात् यसको माने चाहिँ बोली, भनाइ अथवा भनेको कुरा, जुन कुरा भनिएको छ अथवा जुन विचारलाई चाहिँ यहाँ व्यक्त गरिएको छ। यहाँसम्मको वाक्यबाट के सिक्छौँ भने हामीले चाहिँ परमेश्वरले यहाँ जे भन्दै हुनुहुन्छ, प्रभुले जे भन्दै हुनुहुन्छ, हामीले चाहिँ ध्यान दिनै पर्छ, नत्र भने हामीले गुमाउँछौँ। प्रभु येशूले कतिपटक यसरी भन्नुभयो, होसियार कसरी तिमीहरू सुन्छौ। यहाँबाट देख्छौँ कि प्रभु येशू परमेश्वरले के एकदम चाहनुहुन्छ भने हामीले उहाँको वचनलाई एकदम ध्यान दिएको, ताकि उहाँले जेसुकै कुरा हामीलाई भन्नुभएको होस् त्यो हामीले विश्वास गरेको, उहाँले यही चाहनुहुन्छ। अनि यहाँ पढ्छौँ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई भन्दछु। बाइबल 40 जना अगमवक्ताहरूले लेखे र पुरानो नियमका अगमवक्ताहरूले यसरी लेख्थे, यसरी भन्थे, परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ भनेर उनीहरूले भन्थे। 415 पटक परमप्रभु यसो भन्नुहुन्छ भनेर पुरानो नियममा पढ्छौँ। किनभने पुरानो नियमका अगमवक्ताहरू अथवा कुनै पनि अगमवक्ताहरू जो हामी पाउँछौँ बाइबलमा, उनीहरूलाई चाहिँ परमेश्वरले आफ्ना शब्दहरू दिनुभएको थियो, वचन दिनुभएको थियो। अनि उनीहरू चाहिँ परमेश्वरको मुख थिए, परमेश्वरको मुख भएर उनीहरूले चाहिँ बोले, तर तिनीहरू मान्छे मात्रै थिए, परमेश्वर होइनन्। तर प्रभु येशू ख्रीष्ट चाहिँ मान्छे मात्र हुनुहुन्न, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, पितासँग बराबर हुनुहुन्छ। अनि त्यो हैसियतले यहाँ बोल्दै हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु। अनि योभन्दा अगाडिको पदहरू पढ्यो भने हामी देख्छौँ कि पितालाई जस्तै पुत्रलाई चाहिँ आदर गरिनुपर्छ भनेर उहाँले चाहिँ भनिरहनु भएको छ। जस्तो कि त्यही 22 पदमा त्यो लेखेको छ, 23 पदमा यी कुराहरू बताइएको छ। त्यसैले प्रभु येशू चाहिँ जो यो शब्दहरू बोल्दै हुनुहुन्छ, उहाँ चाहिँ पुरा अधिकारसहित यो बोल्दै हुनुहुन्छ, म तिमीहरूलाई भन्दछु। अनि यहाँ उहाँले भन्नुहुन्छ, साँचो साँचो तिमीहरूलाई, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ।
अब यो कुराले चाहिँ यो प्रश्नको जवाफ दिँदैछ। यो कसको लागि प्रभु येशू बोल्दै हुनुहुन्छ? के यो प्रभुले भन्नुभएको यो पदमा भएको शब्दहरू के मेरो लागि पनि हो? के तपाईँको लागि पनि हो? अब उहाँले त के भन्नुहुन्छ भने यहाँ, जसले मेरो वचन सुन्छ भनेपछि उहाँको वचन सुन्ने सबैको लागि हो यो कुरा जो हामी पढ्दैछौँ। यसको माने तपाईँ हुनुहुन्छ जो यहाँ स्काइपमा सुन्दै हुनुहुन्छ अथवा अनलाइनमा सुन्दै हुनुहुन्छ अथवा पछि यहाँ भिडियोमा सुन्नुहुन्छ। तपाईँ आज उहाँको वचन सुन्दै हुनुहुन्छ। म तपाईँलाई यहाँ पढेर सुनाइँदैछु अनि तपाईँले आफ्नो बाइबलमा देख्नुहुन्छ, सक्नुहुन्छ तपाईँसँग बाइबल छ भने। अनि यदि तपाईँ कहीँबाट सुन्दै हुनुहुन्छ यो पछि रेकर्ड गरिएर र तपाईँसँग बाइबल छैन भने चाहिँ अनलाइन तपाईँले चाहिँ गएर TBS Nepali Bible खोज्नुहोस्, आफ्नो मोबाइल कम्प्युटरमा डाउनलोड गरेर त्यहाँ बाइबल पढ्न सक्नुहुन्छ आफ्नै आँखाले। जे छ ठ्याक्कै त्यो पढिरहेको छु यहाँ। तपाईँ भन्नुहोला अनि सुन्न नपाउनेहरू अनि जसले सुन्न पाउँदैन उनीहरूको बारेमा चाहिँ के हुन्छ नि? मेरो जवाफ यो छ, तपाईँ र मैले उनीहरूको बारेमा यसरी सोच्नुभन्दा अगाडि नै प्रभुले उनीहरूको लागि वास्ता गर्नुभयो। उहाँ नै हुनुहुन्छ जसले आफ्नो चेलाहरूले भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर, मर्कुस 16:15। अनि परमेश्वरले आफ्नो बुद्धिमा यो चाहिँ निर्णय गर्नुभएछ कि उहाँको वचन चाहिँ मानिसहरूलाई मानिसबाट नै पुर्याइयोस्। अनि आज ठ्याक्कै म त्यो गर्दैछु। येशू भन्नुहुन्छ, जसले मेरो वचन सुन्दछ। त्यसैले पहिलो कुरा हामीले देख्यौँ कि मुक्ति चाहिँ ख्रीष्टको वचन विश्वास गरेर पाइने कुरा हो। वचन सुनेर विश्वास गर्नुपर्छ। अनि नम्बर 2, मुक्ति अनन्त जीवनको भागीदार हुनु हो। यहाँ पढ्छौँ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ। मुक्ति सर्वप्रथम चाहिँ यस्तो कुरा हो जो चाहिँ हामीले प्राप्त गर्नु परेको छ, हाम्रो स्वामित्वमा यो पाइनु परेको छ, यसको भागीदार बन्नु परेको छ। अर्थात् यस्तो कुरा हो मुक्ति जो स्वभावले हामी आमाको गर्भबाट जन्मेपछि हामीसँग नहुने कुरा हो। अनि के हो त त्यो? ख्रीष्टले यो पदमा भन्नुहुन्छ मुक्तिलाई बयान गर्दै, त्यो चाहिँ अनन्त जीवन हो। अनन्त जीवन के हो? अब अझ पहिला त सोध्नु पर्यो, जीवन के हो? जीवन के हो? बाइबलबाट हामीले यसको जवाफ पाउँछौँ। जीवन, साँचो जीवन चाहिँ परमेश्वर हुनुहुन्छ। अन्तमा जीवन परमेश्वर हुनुहुन्छ। सबै जीवनहरू, जीवहरूको जीवनहरू चाहिँ सृष्टिकर्ताबाट पाएको कुरा हो। परमेश्वर मात्र सृजना नगरिनु भएको, स्वयं उहाँमा जीवन हुनुभएको हुनुहुन्छ। मानिस र अरू सबै प्राणीहरू चाहिँ सँग चाहिँ प्राणीको जीवन छ। त्यसैले हामी प्राणीहरूसँग भएको जीवन चाहिँ सृष्टिकर्ताले सृष्टि गरिदिनु भएकोले हामीसँग यो जीवन छ। अनि यहाँ चाहिँ हामी मानिसको कुरा गर्दैछौँ, कुनै अरू पशु पक्षीको होइन, चराचुरुङ्गीको कुरा गरिरहेका छैनौँ यहाँ चाहिँ। अनि परमेश्वरले मान्छेको लागि जीवनको जुन योजना गर्नुभयो चाहिँ उहाँकै स्वरूपमा सृष्टि गरिएको जीवन थियो भनेर चाहिँ बाइबलमा बताएको छ। म एकचोटि उत्पत्ति 2:7 पदबाट पढिदिनेछु, सुन्न सक्नुहुन्छ। उत्पत्ति 2:7। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। मानिसलाई बनाउँदाखेरि चाहिँ परमेश्वरले आफ्नै स्वरूप हालिदिनु भयो। त्यो कुरा उत्पत्ति 1:26 र 27 भन्नुभएको छ। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊँ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। एउटा पुरुष र एउटा स्त्री गरेर उहाँले सृष्टि गर्नुभयो। सुरुमा परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। अनि परमेश्वरले चेतावनी दिनुभयो पहिलो मानिस आदमलाई कि यदि उसले परमेश्वरको आज्ञा तोडेर उसले नखानु भनेको रुखको फल खान्छ भने चाहिँ उसले मृत्यु रोजेको हुन्छ। उसले चाहिँ जीवन रोजोस् भनेर उहाँले चाहिँ जीवनको रुख हालिदिनु भएको थियो अदनको बगैँचामा। तर हाम्रो पहिलो बुवा आमाले चाहिँ के रोजे भने मृत्यु रोजे, पाप रोजे, आज्ञा पालन नगर्न रोजे। फलस्वरूप पाप अनि मृत्यु र न्याय अथवा दण्ड चाहिँ फलस्वरूप आयो। खुसीको कुरा यो हो कि परमेश्वरले यसको लागि अघिबाट नै सोचिसक्नु भएको थियो, योजना गरिसक्नु भएको थियो। अब उहाँ चाहिँ एउटा सृष्टिकर्ताको रूपमा मात्र होइन, तर एउटा उद्धारकर्ता, मुक्तिदाताको रूपमा उहाँले चाहिँ पापी मानिसलाई रोज्ने मौका दिनुहुन्छ, अनन्त जीवन रोज्नलाई मौका दिनुहुन्छ भनेर उहाँले अगाडिबाटै योजना गरिसक्नु भएको थियो। यसैको लागि येशू ख्रीष्ट परमेश्वरको पुत्र स्वर्गबाट आउनुभयो, मनुष्य जातिको भित्र छिर्नुभयो, एउटा मानव बन्नुभयो, कन्याको जन्मबाट एउटा मानिस बन्नुभयो। केवल उहाँ चाहिँ पापरहित मानिस, सिद्ध मानिस, अनि हाम्रा पापहरू बोकेर क्रुसमा रगत बगाएर हाम्रो सट्टामा बलिदान भएर उहाँ हाम्रो पापहरूको सबै ऋणहरू तिर्नलाई, हाम्रो दोष र पापहरूबाट धोइदिनको लागि चाहिँ उहाँले उद्धारको काम चाहिँ गर्नुभयो। अनि उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। अझ पनि मानव जातिकै एउटा सदस्यको रूपमा बौरी उठ्नुभयो। उहाँसँग अब बौरी उठाएको जीवन छ, जुन चाहिँ अब सारा मानव जाति जो पापमा पतन भएको सबै मानिसहरूलाई उहाँले दिन सक्नुहुन्छ। अनि मान्छेको भाग के हो भने यो पाउनलाई उसले चाहिँ रोज्नुपर्छ, जीवन पाउन रोज्नुपर्छ। अनि यो जीवन भनेको चाहिँ परमेश्वर सृष्टिकर्तासित सम्बन्धमा गाँसिनलाई रोज्नु हो। यो हप्ता चाहिँ एकजना जवान भाइले मलाई फोन गर्नुभएको थियो। अनि त्यो भाइले भन्नुभयो, केही महिना अगाडि म बिरामी थिएँ अनि म खाटमा सुतिरहेको थिएँ। अनि मैले सोचिरहेको थिएँ यूहन्ना 14:6। अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यो जवान भाइले भन्नुभयो, म त्यो वचन सोच्दै थिएँ अनि विचार गर्दै थिएँ अनि मैले विश्वास गरेँ, मेरो पापबाट पश्चाताप गरेर येशू ख्रीष्ट म अनन्त जीवन पाउनलाई परमेश्वरको आउनलाई मैले रोजेँ भन्यो। अनि आफूले निश्चयता पाएको कुरा गर्नुभयो भाइले। जब एउटा व्यक्ति यसरी प्रभु येशूद्वारा पिता कहाँ आउँछ, उसले मुक्ति पाउँछ। मुक्ति पाउनु भनेको नै परमेश्वर पिता कहाँ आउनु हो। यसबाट के देखिन्छ? हामी उहाँबाट अलग छौँ। कोही पनि मद्वारा पिता कहाँ आउँदैन, पिता कहाँ आउनुपर्छ। उहाँबाट अलग भएकोले आउनु परेको छ। अनि बाटो चाहिँ येशू ख्रीष्ट हो। हामी उहाँ कहाँ फर्कनु परेको छ। कसरी फर्कने? येशूले भन्नुभयो, बाटो म हुँ। साँच्चै? सत्य म हुँ भन्नुभयो। म विश्वास योग्य छु, म दृढ छु, म हल्लिनेवाला छैन मेरो प्रतिज्ञामा। ख्रीष्टद्वारा मुक्ति पाइने कसरी हो? उहाँले भन्नुहुन्छ, जीवन म हुँ।
येशू ख्रीष्ट जीवन हुनुहुन्छ। जीवन के हो? जीवन परमेश्वर हुनुहुन्छ। जीवन परमेश्वरसित सम्बन्ध हुनु हो। येशू ख्रीष्ट हामीलाई जीवन दिन आउनुभयो कसरी भने उहाँको जीवन चाहिँ क्रुसमा उहाँले हाम्रो निम्ति अर्पण गरेर र मृत्युबाट बौरी उठेर। त्यसैले जब प्रभु येशू ख्रीष्टलाई तपाईँले लिनुहुन्छ, तपाईँसँग जीवन हुन्छ। अनि त्यसैले यूहन्ना 5:24 हेर्दैछौँ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ। अर्को एकजना जवान व्यक्तिसँग नि यो हप्ता कुरा गरेको थिएँ, जसले चाहिँ यहाँ सुनिरहनु भएको छ, आज पनि सुन्दै हुनुहुन्छ, यहाँ पढ्दै हुनुहुन्छ। उहाँले चाहिँ धेरै भएको छैन सुन्न पढ्न थाल्नु भएको। अनि उहाँले भन्नुभयो, म विश्वास गर्दछु ख्रीष्टमाथि, मलाई निश्चय भएको छ मैले अनन्त जीवन पाएको छु। तपाईँ जो आज सुन्दै हुनुहुन्छ, तपाईँले पनि रोज्न सक्नुहुन्छ अनि जीवन पाउन सक्नुहुन्छ। यूहन्ना 5:24 प्रभु येशूले भन्नुभयो, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ। अरे किन उहाँले चाहिँ जसले म माथि विश्वास गर्छ भन्नुको सट्टामा जसले मलाई पठाउनु हुने माथि विश्वास गर्छ किन भन्नुभएको? प्रायः जसो उहाँले त जसले म माथि विश्वास गर्छ भन्नुभएको छ। जस्तै कि यूहन्ना 6:35 उहाँले त्यसो भन्नुभएको छ। म पढिदिन्छु तपाईँलाई। यूहन्ना 6:35 अनि येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिले भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिले तिर्खाउने छैन। जसले म माथि विश्वास गर्छ पो भन्नुभयो। यहाँ प्राय यही भन्नुहुन्छ 6:47 पनि, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले म माथि विश्वास गर्दछ ऊसँग अनन्त जीवन छ। तर यूहन्ना 5:24 त उहाँले चाहिँ जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ भन्नुभएको छ, उसँग अनन्त जीवन छ। एउटा कुरा यहाँ देख्छौँ कि परमेश्वर त्यहाँ पिता हुनुहुन्छ अनि पुत्र हुनुहुन्छ अनि पवित्र आत्मा पनि हुनुहुन्छ। उहाँ त्रिएक हुनुहुन्छ, तीन तर एउटै परमेश्वर, फरक व्यक्तिहरू तर एउटै परमेश्वर। अर्को कुरा यहाँबाट बुझ्छौँ किन उहाँले चाहिँ जसले मलाई पठाउनु हुने माथि विश्वास गर्छ भन्नुको कारण चाहिँ, यसको कारण सरल छ। जब पठाइनु भएको व्यक्तिलाई हामीले विश्वास गर्छौँ तब पो हामीले पठाउनेवालामाथि विश्वास गरेका हुन्छौँ, होइन र? पठाइएको व्यक्तिलाई नै हामी विश्वास गर्दैनौँ भने पठाउनेवालालाई कसरी विश्वास गर्न सक्छौँ? जस्तो कि यो कुरा उहाँले यूहन्ना 13:31 पनि सिकाउनु भयो। यूहन्ना 13:31 हेर्नुहोस् त, यूहन्ना 13:31, पिताले पुत्रलाई संसारको मुक्तिदाता हुनलाई पठाउनु भयो। येशूले भन्नुभयो, मेरो पिताले मलाई पठाउनु भयो, म स्वर्गबाट ओर्ली आएको हुँ। अब येशूलाई विश्वास गर्यौँ भने हामी पितालाई विश्वास गर्यौँ, येशूलाई विश्वास गर्दैनौँ भने हामी पितालाई विश्वास नगरेका हुन्छौँ। यूहन्ना 13:21, सरी, यूहन्ना 13:21 के अरे माफ गर्नुहोस्, 20 पदमा, यूहन्ना 13:20 पदमा, साँचो साँचो, फेरि त्यो शब्दहरू, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउला उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, अनि जसले मलाई ग्रहण गर्दछ उसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ, प्रभु येशूले भन्नुभयो। त्यसैले सुसमाचार सुनाउने व्यक्तिलाई ग्रहण जब गर्छौँ भनेको उसको सन्देशलाई विश्वास गर्छौँ, तब हामीले प्रभु येशूलाई विश्वास गरेका हुन्छौँ। र जब प्रभु येशूलाई हामी विश्वास गर्छौँ र ग्रहण गर्छौँ, हामीले परमेश्वर पितालाई विश्वास र ग्रहण गरेका हुन्छौँ। अनन्त जीवन यसरी पाइने हो। यूहन्ना 12:44 पनि हेर्नुहोस्, यूहन्ना 12:44, येशूले कराएर भन्नुभयो, जसले म माथि विश्वास गर्छ उसले म माथि होइन तर मलाई पठाउनु हुने माथि विश्वास गर्छ। यसको यहाँबाट हामी के सिक्दैछौँ भने मान्छे चाहिँ परमेश्वरको फर्कनै परेको छ, जसबाट ऊ पापले गर्दा अलग र टाढा भएको छ।
अनि फर्कने बाटो, पिताका फर्कने बाटो चाहिँ उहाँको पुत्र येशू ख्रीष्टद्वारा हो। प्रिय सुन्ने व्यक्ति यहाँ जो सुन्दै हुनुहुन्छ, बाटो सफा छ, खुल्ला छ, एकदम परमेश्वरले बोलाउँदै हुनुहुन्छ। प्रेमिलो परमेश्वरले उहाँको पुत्रद्वारा आऊ भन्दै हुनुहुन्छ। प्रश्न उठ्छ, तपाईँ किन आउनुहुन्न होला? किन आउन मान्नुहुन्न होला तपाईँ? अनि किन तपाईँ अनन्त जीवन रोज्नुहुन्न होला? प्रश्न छ यो। सबै थोक जेसुकै छ त्यसबाट तपाईँको मन हृदय फर्काउनु भएको होस्। जुन जुन कुराले तपाईँलाई उहाँका आउनुबाट रोक्छ ती कुराहरूबाट फर्कनुहोस् अनि तपाईँको अविश्वासलाई फ्याँकिदिनुहोस् र विश्वास गर्नुहोस् र मुक्ति पाउनुहोस्। यही नै भन्छु तपाईँलाई म यो वचनको आधारमा। त्यसैले हामीले दुईटा कुरा हेऱ्यौँ। मुक्ति चाहिँ ख्रीष्टको वचन विश्वास गरेर पाइने कुरा हो। मुक्ति चाहिँ अनन्त जीवनको भागीदार हुनु हो, परमेश्वरसितको सम्बन्ध हुनु हो अनन्तको लागि। अनि तेस्रो कुरा अब म बाँड्न लागिरहेको छु, मुक्ति परमेश्वरको न्यायबाट बचाइनु हो। यूहन्ना 5:24 अझ त्यही पदबाट हेर्दैछौँ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, ऊ न्यायमा पर्ने छैन। मुक्ति चाहिँ केही पाउनु हो, अनन्त जीवन, परमेश्वरसितको सम्बन्ध अनन्तको लागि केही पाउनु हो, तर साथै यो चाहिँ केहीबाट छुटाइनु पनि हो, बचाइनु पनि हो, उम्किनु पनि हो। एकातिर यो अनन्त जीवन मसँग अहिले नै हुनु हो, अनन्तसम्म एकमात्र सत्य र जिउँदो परमेश्वरसित सम्बन्ध हुनु हो, तर साथै यो चाहिँ अनन्त मृत्युबाट छुटकारा पाउनु र बचाइनु पनि हो। यहाँ एउटा शब्द छ, प्रभुले भन्नुहुन्छ यो विश्वास गर्ने व्यक्तिको बारेमा, ऊ न्यायमा पर्ने छैन। यो शब्द न्याय भनेको चाहिँ ठेट अर्थ चाहिँ अलग गर्नु, एउटा जाँच्नु, अलग गर्नु, न्याय गर्नु। यसको माने के हो? वास्तवमा यसको माने बुझ्नलाई हामी पढ्दै गएपछि बुझिहाल्छौँ। 25 देखि 29 पद पढौँ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, 25 पदमा, त्यो घडी आइरहेको छ र अहिले नै हो, जब मरेकाहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् अनि जसले सुन्दछन् ती जिउनेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, उसरी नै उहाँले पुत्रलाई आफैमा पनि जीवन होस् भनेर दिनुभएको छ अनि उनलाई न्याय गर्ने अधिकार पनि दिनुभएको छ, किनभने उनी मानिसका पुत्र हुन्। यस कुरामा अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका सबैले उनको स्वर सुन्नेछन् अनि भलो गर्नेहरू जीवनको बौरी उठाइका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाइका निम्ति निस्की आउनेछन्। यहाँ के सिक्छौँ? पहिलो कुरा कि सबै मरेका मानिसहरू बौरी उठाइनेछन् भविष्यमा, अर्थात् मरेपछि सकियो होइन, साथै मरेपछि अर्को जुनी होइन, तर बौरी उठाई पुनर्जीवित पारिनेछ एउटा शरीरमै। अर्को कुरा यहाँ सिक्छौँ कि यसरी बौराउनलाई चाहिँ परमेश्वरको पुत्रले आफ्नो स्वरले बोलाएपछि उनीहरू बौरिनेछन्। त्यो 28 पदमा छ। चिहानभित्र रहेका सबैले उनको स्वर सुन्नेछन् र उनीहरू चाहिँ उठ्नेछन्, बौरी उठ्नेछन्। अर्को कुरा यहाँ सिक्छौँ कि त्यहाँ दुईटा समूह हुनेछन्। एउटा समूह चाहिँ जीवनको निम्ति बौरी उठेकाहरू, 25 र 26 पद, अनि अर्को समूह चाहिँ उनीहरू चाहिँ न्याय अथवा दण्डको निम्ति बौरी उठेकाहरू। यी दुईटै समूहलाई चाहिँ 28 र 29 पदमा उल्लेख गरिएको छ। अब हाम्रो विषय चाहिँ अहिले ठ्याक्कै कुन बेला यो हुनेछ, यो दुईटा बौरी उठाइहरू, यो दुई वर्गका बौरी उठाइ, त्यो समयकै विषयमा हामीले अध्ययन गर्न त लागिरहेको छैनौँ।
तर यति मात्र भन्छु कि पवित्र शास्त्रले यो सिकाउँछ कि यो दुईटा बौरी उठाइ चाहिँ एउटै समयमा चाहिँ हुने होइन, फरक फरक समयमा, बिचमा अन्तर छ। हाम्रो अहिलेको ध्यान चाहिँ त्यो समयको बारेमा नभइकन खालि यो कुरा हो कि सबै नै बौरी उठाइनेछन्, जसरी 28 पदमा भनेको छ, यस कुरामा अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका कतिजनाले सबैले उनको स्वर सुन्नेछन् अनि बौरी उठ्नेछन्। कोही चाहिँ जीवनको बौरी उठाएको निम्ति, कोही चाहिँ दण्ड अथवा न्यायको बौरी उठाएको निम्ति। जुन यो दण्ड भन्ने शब्द छ, ठ्याक्कै त्यो यूहन्ना 5:24 न्याय भन्ने उही ग्रिक शब्द हो। दण्ड अथवा न्याय एउटै शब्द हो। अब खालि प्रश्न उठ्छ, के हो यो जहाँ प्रभुले भन्नुहुन्छ 29 पदमा, भलो गर्नेहरू जीवनको बौरी उठाइका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाइको निम्ति निस्किआउनेछन्। के हो यसको माने? के यसको माने हाम्रा कामहरूले हामीले जीवन र मुक्ति पाउने हो त? त्यो त हुन सक्दैन। कम्तीमा तीनटा कारण यही खण्डबाट दिन्छु। पहिलो, कि 24 पदमा नै प्रभु येशूले भनिसक्नुभयो कि विश्वास गरेर हो जीवन पाउने, विश्वास गरेर। दोस्रो कुरा, किन उहाँले चाहिँ यसरी भन्नुभएको यहाँ खास कारण देख्छौँ भने सन्दर्भ चाहिँ यो 25 देखि 29 को सन्दर्भ चाहिँ मुक्ति कसरी पाउने भनेर अब सिकाउन खोज्नु भएको छैन। 25 पददेखि 24 पदमा सिकाइसक्नु भयो। 25 देखि 29 मा चाहिँ उहाँले के सिकाउन लागिरहनु भएको, सिकाउँदै हुनुहुन्छ भने कसरी परमेश्वरले न्याय गर्नुहुन्छ। अनि न्याय चाहिँ कामहरूमा आधारित हुन्छ। जहिले पनि बाइबलमा न्याय भनेको काममा आधारित हुन्छ। प्रकाशको पुस्तकमा हामी एकचोटि पल्टाउँ, प्रकाश 20 अध्याय कोमा 11 पदबाट पढ्न थाल्छु। प्रकाश 20 को 11बाट। यो चाहिँ अन्तिम न्याय। अनि हामी यहाँ देख्छौँ विश्वास नगर्नेहरूको न्याय अथवा दण्डको निम्ति बौरी उठाइनेहरूको न्यायको कुरा चाहिँ यहाँ पढ्न लागिरहेछौँ भविष्यमा। प्रकाश 20 को 11 पदबाट सुन्नुहोस्। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। यहाँ चाहिँ न्यायकर्ता प्रभु येशू ख्रीष्ट सिंहासनमा बसेर विश्वास नगर्नेहरूको न्याय गर्न लागिरहनु भएको छ भविष्यमा। 12 पद, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका के अनुसार, कामहरू अनुसार गरियो, कामहरू अनुसार न्याय गरियो। 13 पद, अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए, यो दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो। अब यो खण्ड हामीले अहिले सबै त हेर्ने छैनौँ, तर एउटै कुरा यहाँ देखाएँ कि कामहरू अनुसार परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा। अन्तिम यो न्यायमा यदि कुनै व्यक्ति त्यहाँ भेटियो जोसँग चाहिँ असल कामहरू छन्, असल कामहरू मात्र छन्, साँच्चै नै परमेश्वरको सामु ग्रहण योग्य कामहरू छन् भने त परमेश्वरले उसलाई दण्ड त दिनुहुन्न। तर कुरा के हो भने वास्तविकता त्यहाँ एकजना पनि हुने छैन, एकजना पनि त्यस्तो जसले चाहिँ मेरो कामहरू अनुसार मलाई चाहिँ अब अनन्त जीवनमा प्रवेश गर्न दिनुहोस् भन्ने एकजना पनि हुने छैन। जो जो परमेश्वरको यो सिद्ध न्यायको सामु उभिनेछन् उनीहरू चाहिँ आगोको झिलभित्र फ्याँकिनेछन्, एकजना पनि छोडिने छैनन्। किनभने सबैले पाप गरेका छन् र धर्मी एउटै पनि छैन। सबैले परमेश्वरको दण्ड के अरे नियमहरू तोडेका छन्। त्यसैले कामहरूले मुक्ति पाइन्छ भनेर सिकाउन खोज्नु भएन। यहाँ कामहरू अनुसार न्याय हुन्छ भनेर सिकाएको। तेस्रो कुरा, असल कामहरू चाहिँ मुक्ति पाउने कारण होइनन्, विश्वासद्वारा पाइने हो। तर सम्झना गर्नुहोस् र नबिर्सनुहोस् कि असल कामहरू चाहिँ मुक्ति पाएको कुराको प्रमाणहरू हुन्। यदि कोहीसँग जीवन छ भने उसँग जीवनको त लक्षण हुन्छ। अनि यदि कोहीसँग अनन्त जीवन छ भने उसको एउटा बदलिएको जीवन असल कामहरूले देखिन्छ, त्यो प्रमाण हुन्। त्यसैले नै मुक्ति पाउने होइन, किनभने ती आखिरमा विश्वासीका असल कामहरू पनि असिद्ध छन्। अब यहाँ डरलाग्दो खबर यो छ कि एउटा न्यायको दिन भन्ने आउँदैछ। तर असल खबर यो छ कि त्यो न्यायबाट बच्ने उपाय छ। प्रभु येशूले यूहन्ना 5:24 भन्नुभयो, न्यायमा पर्ने छैन त्यो व्यक्ति जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ। यूहन्ना 5:24 हेर्दैछौँ त्यो। यो ख्रीष्टको प्रतिज्ञा हो विश्वास गर्नेहरूलाई। किन? कारण यो हो कि ख्रीष्ट येशू चाहिँ हाम्रो दण्ड, हामीले भोग्नुपर्ने न्याय चाहिँ क्रुसमा उहाँले चाहिँ भोगिसक्नुभयो, हाम्रो पापहरू बोकेर। ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो। मुक्ति त्यसैले चाहिँ हामीले पाउनुपर्ने न्यायबाट बच्नु हो उहाँको कारण, जसले चाहिँ हाम्रो न्याय अथवा दण्ड चाहिँ को स्थान चाहिँ उहाँले लिइदिनु भयो हामीलाई बचाउनलाई। त्यसैको लागि पिताले पुत्रलाई यो संसारमा पठाउनु भयो। यो विश्वास गर्नुहोस् मित्र हो। म एउटा उदाहरण दिन्छु। एउटा घरमा हुनुहुन्छ मानौ तपाईँ, अनि त्यो घरमा आगो लागिरहेको छ, दनदन्ती आगो लागिरहेको छ, फैलिरहेको छ, तपाईँ त्यहाँ अड्किनु भएको छ, निस्किन सकिरहनु भएको छैन। कसरी हो कुनै एकजना भित्र छिर्छ अनि तपाईँलाई लिएर बाहिर निकाल्छ र तपाईँलाई तपाईँको परिवारमा, तपाईँको साथीहरूकहाँ फिर्ता दिइदिन्छ, एउटा सुरक्षित ठाउँमा पुर्याइदिन्छ। अब यहाँ दुईवटा कुरा भयो। एक, तपाईँ अब आफ्नो परिवार, आफ्नो मित्रहरूसँग त्यो सम्बन्धमा अब तपाईँ सुरक्षित रूपले खुसी भएर बस्न सक्नुहुन्छ। अर्को कुरा, तपाईँ त्यो आगोबाट थुत्तिएर निकालिनु भएको छ, जहाँ नत्र भने तपाईँ नाश हुनुहुने थियो। त्यस्तै गरी मुक्ति पनि अहिले नै अनन्त जीवन, परमेश्वरसित सम्बन्ध पाउनु हो, भविष्यमा पाउने चिज होइन। अनन्त जीवन उसँग अहिले नै छ भन्नुभएको छ यूहन्ना 5:24। अनन्त जीवन अहिले सुरु हुन्छ। तर अहिले त्यो पाउनु मात्र होइन कि अर्कोतिर चाहिँ दण्ड र न्यायबाट बच्नु पनि हो। परमेश्वरको क्रोधको त्यो आगोबाट, अनन्त अनन्तसम्म ननिभ्ने आगोबाट बच्नु हो। किन त्यहाँ पुग्नुपर्छ मान्छे भने विश्वास गर्न नमानेकोले। तर मुक्तिदाताले भन्नुहुन्छ, विश्वास गर, मेरो वचन सुन, विश्वास गर, अनि तिमी न्यायमा पर्ने छैनौ। उहाँले यो धेरै चाहनुहुन्छ। त्यसैले साँचो साँचो म तिमीहरूलाई भन्दछु भन्नुहुन्छ। कोही पनि नष्ट भएको उहाँ चाहनुहुन्न, तर रोजाइ तपाईँलाई दिनुभएको छ। त्यसैले हामीले तिनवटा कुरा हेऱ्यौँ। मुक्ति ख्रीष्टको वचन विश्वास गरेर पाइने कुरा हो, मुक्ति अनन्त जीवनको भागीदार हुनु हो, र मुक्ति परमेश्वरको न्यायबाट बच्नु हो, र अन्तमा मुक्ति भनेको चाहिँ मृत्युबाट जीवनमा सरेको हुनु हो अथवा सर्नु हो। यूहन्ना 5:24 त्यही नै छ। फेरि पढौँ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। यो शब्द सरिसकेको हुन्छ भन्ने शब्द, यसको माने हो एउटा ठाउँबाट अर्को ठाउँमा सर्नु, बसाइ सर्नु, दुर्गम हुनु अथवा पर जानु, अनि बिदा हुनु, अर्को ठाउँमा जानु, अर्को ठाउँमा सर्नु भनेको। यहाँ हामी देख्छौँ कि एउटा व्यक्तिले मुक्ति नपाएसम्म ऊ चाहिँ आत्मिक रूपमा मरेको हुन्छ। अनि यो भनेको के हो? मृत्यु भनेको चाहिँ जीवनको ठिक उल्टो हो। जीवन भनेको चाहिँ परमेश्वरसितको ठिक सम्बन्ध हुनु हो। मृत्यु भनेको चाहिँ उहाँसँग त्यो ठिक सम्बन्ध नहुनु हो। जीवन भनेको चाहिँ उहाँको सन्तान हुनु हो, उहाँ पिता हामी सन्तान, उहाँको परिवारमा हुनु हो। मृत्यु भनेको चाहिँ शैतानको सन्तान हुनु हो, उहाँको परिवारबाट बाहिर हुनु हो। एउटा मुक्ति नपाएको व्यक्ति चाहिँ यो संसारको निम्ति चाहिँ जिउँदछ, शैतानको निम्ति जिउँदछ, पापको निम्ति ऊ जिउँदछ, तर ऊ परमेश्वरको निम्ति चाहिँ मरेको छ अथवा परमेश्वरप्रति चाहिँ मरेको छ। ऊ संसारको निम्ति जिउँदछ भनेको मतलब खानेकुरा, साथी, स्कुल, काम, पैसा, अब केही नराम्रो होइन यी कुराहरू, तर सबै नाश हुने कुराहरू हुन्। अनि पापको निम्ति जिउँदछ, अनि दुष्ट कामहरूको निम्ति जिउँदछ, ती कुराहरूको निम्ति जीवित छ एउटा मुक्ति नपाएको व्यक्ति। तर परमेश्वरप्रति ऊ मरेको छ, परमेश्वरको वचनप्रति ऊ मरेको छ, परमेश्वरको परिवारप्रति ऊ मरेको छ, परमेश्वरको इच्छाप्रति ऊ मरेको छ, परमेश्वरको कामप्रति, यो संसारमा जुन परमेश्वर काम अहिले गर्दै हुनुहुन्छ त्यसको प्रति ऊ मरेको छ। परमेश्वरको सबै धार्मिकता, साँचो प्रेम, आनन्द, शान्ति, यी कुराहरूप्रति चाहिँ ऊ मरेको अवस्थामा छ। तर जब एउटा व्यक्तिले उहाँको वचन सुन्छ, जसरी यहाँ प्रभु येशूले भन्नुभयो, अनि विश्वास गर्छ कि पिताले प्रभु येशूलाई संसारको मुक्तिदाता हुन पठाउनु भयो, अनि यसरी पुत्रमाथि विश्वास गरेर पितामाथि विश्वास गर्छ, उहाँका आउँछ, त्यही घडी ऊ त्यो मरेको अवस्थाबाट ऊ बाँचेको अवस्थामा चाहिँ सरिजान्छ, मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। ऊ बाहिर थियो, अब भित्र हुन्छ। अब भित्र भन्नाले एउटा चर्च भवन भने होइन नि, फेरि एउटा चर्चको सदस्य हुनु भने पनि होइन, कदापि होइन। तपाईँ त्यो भएर पनि तपाईँ पुरै मरेको हुनसक्छ, होइन। के भित्र भन्न खोजेको भने जीवनभित्र, ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ, भनेको परमेश्वरसितको ठिक सम्बन्धमा ऊ सरिसकेको हुन्छ। अनि यो शब्द सरिसकेको हुन्छ भन्ने शब्द चाहिँ सरिसकेको हुन्छ भन्ने शब्द चाहिँ यहाँ मोबाइल मिलाउँदैछौँ। यो चाहिँ यो मौलिक भाषामा चाहिँ यो पर्फेक्ट टेन्स भनिन्छ, व्याकरणको कुरा हो यो। यसको माने के हो भने यो घटना भइसक्यो, सरिसक्यो, ऊ चाहिँ जीवनमा बसाइ सरिसक्यो, परमेश्वर सम्बन्धमा आइसक्यो, ऊ अब स्वर्गलाई पर्खिरहनु पर्ने होइन जीवन पाउनलाई। तर त्यति मात्र होइन, सरिसके मात्र होइन कि ऊ अहिले नै त्यो जीवनमा छ, उसको वर्तमान अवस्था चाहिँ जीवित छ भनेको, भोलि पर्सि होइन, अहिले उसँग जीवन छ, ऊ जीवित छ, जिउँदो सम्बन्धमा छ। जोड चाहिँ वर्तमान अवस्थालाई दिएको छ यो पर्फेक्ट टेन्सले। उसँग परमेश्वरसित उसको सम्बन्ध छ। त्यसैले जुन घडी प्रिय श्रोता, जुन घडी प्रिय मित्र, जब तपाईँले आफ्नो हृदयको रोजाइ गर्नुहुन्छ पश्चाताप र विश्वासद्वारा, तपाईँ चाहिँ अब उसो त्यो घडीदेखि नै मृत्युमा होइन तर जीवनमा भएको हुन्छ। तपाईँको शारीरिक मृत्यु होला, हुन्छ पनि, तर त्यसले यो जीवन, अनन्त जीवनलाई कुनै पनि असर पार्दैन, एक थोपा पनि। किनभने उसँग भएको यो जीवन चाहिँ परमेश्वरको जीवन हो। त्यसैले तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने, अनि परमेश्वरको सन्तान बन्नुभयो भने, परमेश्वरको सन्तान भएर तपाईँ आजै मर्नुभयो भने तपाईँ तुरुन्तै परमेश्वरको उपस्थितिमा तपाईँ पुग्नुहुन्छ। र एउटा दिन उहाँले भन्नुभएको छ जसलाई येशू ख्रीष्टको दिन अथवा ऱ्याप्चर, जो आजै हुनसक्छ, हामीले नयाँ शरीर पाउनेछौँ। जीवितै छ भने बदली हुनेछ, अगाडि नै मृत्यु भएको भने जीवनको बौरी उठाइमा चाहिँ ऊ उठाइनेछ र ख्रीष्टको जस्तै बौरी उठेको शरीर स्थायी रूपमा कहिले पनि रोग बिमार, मृत्यु, परमेश्वरबाट अलग नहुने गरिकन ऊ चाहिँ बौराइनेछ। अनन्त जीवन यस्तो छ। त्यसैले अब म अन्त गर्छु। हामीले यहाँ देख्यौँ कि मुक्ति चाहिँ ख्रीष्टको वचन विश्वास गरेर पाइने कुरा हो। विश्वास गर्नुहोस्, वचनमा ध्यान दिनुहोस् अनि विश्वास गर्नुहोस्। मुक्ति अनन्त जीवनको भागीदार हुनु हो। तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ अहिले नै। येशूलाई पाउनु, अनन्त जीवन पाउनु। बाटो, सत्य र जीवन म नै हुँ भन्नुभएको छ। मुक्ति परमेश्वरको न्यायबाट बच्नु हो मुक्ति भनेको। प्रभुले नै भन्नुभयो, जसले विश्वास गर्छ ऊ न्यायमा पर्ने छैन, ऊ दण्डमा पर्ने छैन। अनि अन्तमा मुक्ति मृत्युबाट जीवनमा सर्नु हो। तपाईँ आज मृत्युमा हुनुहुन्छ, तपाईँलाई जीवनमा सर्नलाई चाहिँ प्रभुले बोलाउँदै हुनुहुन्छ। तपाईँले त्यो गर्नुपर्छ। निर्णय तपाईँको हो। जीवनमा सरिसकेको हुन्छ। यो चाहिँ तपाईँले निर्णय गर्ने कुराको प्रतिफल हो। परमेश्वरले तपाईँहरूलाई सहायता गर्नुभएको होस् प्रियहरू हो। अनि परमेश्वरले तपाईँलाई र मलाई यति प्रेम गर्नुभयो कि उहाँले हामीलाई यो मुक्तिको प्रतिज्ञा दिनुभयो। यूहन्ना 5:24 अनन्त जीवनको प्रतिज्ञा दिनुभयो। उहाँलाई धन्यवाद होस्। छोटो प्रार्थना गरेर अन्त गर्छु।